साथीहरू, के तपाईहरु पनि आइपिओ भर्ने गर्नुभएको छ र नयाँ आइपिओ को पर्खाइमा हुनुहुन्छ? यदि त्यसो हो भने फेरि एउटा नयाँ आइपिओ खुल्ने भएको छ। नेपाल धितोपत्र बोर्डले फेरि एउटा नयाँ कम्पनीलाई आइपिओ निष्कासन गर्नको लागि अनुमति दिइसकेको छ। अब यो आजको भिडियोमा चाहिँ यो धितोपत्र बोर्डले आइपिओ निष्कासन गर्नको लागि अनुमति दिएको नयाँ कम्पनी कुन हो, यसले कति रुपैयाँ बराबरको कति किता आइपिओ निष्कासन गर्दैछ, त्यसैगरी यो आइपिओ भर्न कति रुपैयाँ चाहिने हुन्छ, यो आइपिओ कतिजनालाई पर्छ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनुसम्म ढिला नगरी यो आजको टपिकतर्फ लागिहालौँ। साथीहरू, के तपाईहरू पनि आइपिओ भर्ने गर्नुभएको छ र नयाँ नयाँ आइपिओको पर्खाइमा बसिरहनु भएको छ भने फेरि एउटा नयाँ कम्पनीलाई नेपाल धितोपत्र बोर्डले आइपिओ निष्कासन गर्नको लागि अनुमति दिएको छ। र अब नयाँ आइपिओ आउन लागेको कम्पनी कुन हो त? यो सूर्यकुण्डा हाइड्रो इलेक्ट्रिक लिमिटेड रहेको छ। हो साथीहरू, नेपाल धितोपत्र बोर्डले सूर्यकुण्डा हाइड्रो इलेक्ट्रिक लिमिटेडलाई आइपिओ निष्कासन गर्नको लागि अनुमति दिइसकेको छ। अब यो कम्पनीले पनि आइपिओ निष्कासन गर्नेछ। यो कम्पनीले चाहिँ जम्मा 13,79,35,000 रुपैयाँ बराबरको 13,79,350 किता सेयर निष्कासन गर्नेछ। यसको बिक्री प्रबन्धक कुमारी क्यापिटल लिमिटेड रहेको छ भने यसको मूल्यको कुरा गर्नुपर्दा यो 100 रुपैयाँ अङ्कित मूल्य भएको सेयर हुनाले एक किताको 100 रुपैयाँ पर्ने हुन्छ। 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ। यो आइपिओ चाहिँ जम्मा 13,79,350 किता खुल्नेछ। यो चाहिँ टोटल किता हो। स्थानीयतर्फ, वैदेशिकतर्फ, सामूहिक लगानी कोष, कर्मचारी, सर्वसाधारण सबैलाई गरेर जम्मा 13,79,350 किता खुल्नेछ। यदि यसलाई नै अहिले नै 10 किताको दरले भाग लगाउने हो भने यो आइपिओ चाहिँ 1,37,935 जनालाई 10 किताको दरले पर्ने हुन्छ। र यसरी चाहिँ अब फेरि एउटा नयाँ आइपिओ खुल्ने भएको छ। धितोपत्र बोर्डले स्वीकृति दिइसकेको छ। यो सूर्यकुण्डा हाइड्रो इलेक्ट्रिक लिमिटेडले 13,79,350 किता सेयर निष्कासन गर्ने भएको छ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ आजको यो भिडियोमा यो सूर्यकुण्डा हाइड्रो इलेक्ट्रिक लिमिटेडलाई आइपिओ निष्कासन गर्नको लागि नेपाल धितोपत्र बोर्डले अनुमति दिइसकेको हुनाले अब यो कम्पनीले कति रुपैयाँ बराबरको कति किता सेयर निष्कासन गर्दैछ, यो भर्न कति रुपैयाँ चाहिन्छ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी गराएँ। यदि तपाईहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।